Hello guys, good morning from हलेसीको रक गार्डनबाट है। सो आज चाहिँ हामी रक गार्डन घुम्न आएको छौँ हलेसीमा। अनि हामी चाहिँ यसो बेला बेलामा मुड फ्रेसको लागि पनि आइन्छ। सो होइन, मुड फ्रेसको लागि कता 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 डुलिरहेको हुन्छौँ। सो आज चाहिँ हामी हलेसीको रक गार्डन भन्ने ठाउँमा आएको छौँ होइन। रक गार्डन यानि कि ढुङ्गे बगैँचा। सो हेर्नु है त, हाम्रो टोलीमा चाहिँ प्रवेश सरकार त्यहाँनिर अनि दिपेन्द्र दाजु छ अगाडि होइन, टक्क गरेर। अनि म चाहिँ क्यामेराम्यान पछाडि छु होइन, पुरै मस्त चिल आउटमा म हिँडिरहेको छु हो। सो अब हेर्नु है त, रक गार्डन म पनि पहिलोचोटि आएको हो, कस्तो छ let's see है। बोर्ड दामी छ त है, अनि लेखाइ पनि दामी रहेछ यो। भेनाको दामी छ मोबाइल क्यामेरा मजाले गरेको छ। ए गरेको रहेछ त मजाले, दामी क्या है।
तर यो होइन, यो मलाई मात्रै लाग्छ पारेर
दामी छ, दामी दामी छ गाइज, दामी छ। यो चाहिँ ढुङ्गे बगैँचा चाहिँ किन राखेको भन्नुहुन्छ भने चाहिँ होइन, सो देख्नु सक्नुहुन्छ ढुङ्गै ढुङ्गा छ नि त होइन गाइज। यो चाहिँ ढुङ्गे बगैँचा हो। हो, फुल त फुल्दैन तर यहाँनिर ढुङ्गा फुल्छ, देखि नै हाल्नुभयो होला गाइज। सो पर परसम्म रहेछ हो। ल टक्क गइदिउँ न त तल्लो डाँडासम्म होइन, टक्क भएर। सो बाटो चाहिँ यस्तै छ है गाइज, पुरै ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा ढुङ्गै ढुङ्गा क्या। लाइक अब हेर्नु न कस्तो खालको ढुङ्गा छ क्या, अर्कै टाइपको क्या, अर्कै होइन, छुट्टै टाइपको, पुरै गुटुटु। के हो जिउ दुख्यो? बस्नु पनि ठाउँ ठाउँ राखिदिएको रहेछ, दामी छ क्या। फेरि लेखाइ फेरि त्यस्तै हो, बुवालुङ। के चाहिँ रोपेको दाजु? धोपी बस्ने ठाउँ त्यहाँ। बाटो चाहिँ यस्तै छ लगभग। तपाईँहरूले चाहिँ यो ठाउँ चाहिँ कहाँनिर भन्नुहुन्छ भने ठ्याक्कै होइन, हलेसी मन्दिरदेखि लगभग चाहिँ 4-5 किलोमिटर वरदेखि आएर चाहिँ ठ्याक्क ऊ पस्ने रोड छ, त्यो रोडबाट चाहिँ अफ रोड लिनुपर्ने हुन्छ होइन। टक्क त्यहाँबाट चाहिँ अफ रोड लिएपछि चाहिँ ठ्याक्क पुग्नुहुन्छ हो। पुरै अफरोडलाई चाहिँ नछोडी नछोडिकन माथि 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 हुँदै आएर चाहिँ होइन टक्क आइपुगिन्छ। देखिएन होला है, लियो च्याप के रहेछ। आमामा यहाँ चाहिँ अति नै गरेको रहेछ मान्छेले फोहोर फालेर होइन। तर यसो घुम्ने ठाउँमा चाहिँ यसरी चाहिँ फोहोर नगरिदिनु होला गाइजहरू होइन, टक्क पारेर।
ओ my God.
हो सही कुरो हो यार।
मलाई त्यस्तो एक्साइटमेन्ट चाहिँ
ओहो दामी टिनको प्रोफेसर। सो पुरै यता चाहिँ एक्सर्साइज गर्ने ठाउँ पनि बनाएको रहेछ, दामी छ क्या त्यहाँ हेर्नु त, पुरै एक्सर्साइज गर्ने। त्यही दिनकै म यता रनिङ आऊ क्या। ओहो दामी छ त यार। हलेसीको मान्छेको लागि चाहिँ पुरै एक्सर्साइज गर्ने ठाउँ चाहिँ यहाँ रहेछ, दामी होइन। सो के हो यो? ए हो है, हातले सुतेर एक्सर्साइज गर्ने होला हौ यो है। दामी छ ल, यत्तिको चाहिँ हुनु पऱ्यो कि होइन, टक्क पारेर। कटप्पा दाजु तपाईँको त ज्यानै छैन त, के गर्नुहुन्छ हौ?
यो त वेस्ट अफ मनी हो
होइन नि फेरि, होइन नि फेरि महाकुरी बुढा हो।
हो नि, हो नि, वेस्ट अफ मनी नै हो क्या।
बिहान बिहान आएर एक्सर्साइज गर्नेहरूलाई कति हुन्छ,
कोही आउँदैन होला।
कस्तो आउँदैन? तपाईँ आएको छ र बिहान देख्नुलाई? म्या गाई हानिदिउँ क्या दिपेन्द्र दाजुलाई यार। मलाई पश्चिमकोलाई फेरि हामी पूर्वकोले मिलेर दिउँ कि क्या होइन, फेरि हानिन्छ नि फेरि।
पकड पूजा कस्तो नरमाइलो होला।
कसले खान्छ कसले खान्छ त्यो त मलाई थाहा छ बुढा होइन। गाइज कमेन्ट हान्नु ल, दिपेन्द्र दाईलाई पश्चिमको मान्छेलाई चाहिँ माया गरौँ कि हानिदिउँ?
त्यस्तो भन्दाखेरि चाहिँ कमेन्ट गर्नु है गाइज, कमेन्ट प्लिज। ओ यो चाहिँ के हो? म त यो चाहिँ कुरा बुझिनँ, यो चाहिँ के रहेछ, यो चाहिँ मलाई थाहा भएन।
तरकारी गर्नु जाने
यो ए
यो एउटा त टुटेछ त। ए यो यस्तै हो, बङ्गे छ होइन, बाङ्गे छ नि त यो त। मलाई काम लाग्ने त केही छैन।
बुझेँ मैले। ल दामी छ है ठाउँ चाहिँ, ल गाइज दामी छ, मलाई चाहिँ मन पर्यो है। यो अब एक्सर्साइज गर्नेहरू भएकोले चाहिँ मलाई एकदम मन परेको होइन। तपाईँहरूलाई चाहिँ अब के देखेर मन पराउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ। सो गाइज मलाई चाहिँ यहाँको यो एक्सर्साइज गर्ने ठाउँ देखेर चाहिँ मलाई एकदम दामी लाग्यो, किनभने बिहान मर्निङ वाकमा पनि आउनु सकिन्छ होइन। यहाँ आएर पुरै शान्त ठाउँमा के टक्क हावाको टक्क दिँदै होइन, यहाँ टक्क परेर
मेरो भाइ नयाँ गर्लफ्रेन्डको खोजीमा छ गाइस, यही भिडियोबाट एउटा नयाँ गर्लफ्रेन्ड खोजिदिनु हुन म आग्रह गर्छु।
होइन एक्सर्साइज गर्ने हो। सो अब त्यस्तै हो। कस्तो नयाँ गर्लफ्रेन्ड हो दाजु यार, बरु सिङ्गल बसिन्छ कि म्या फुरी गर्लफ्रेन्ड बनाइँदैन अब म्या फुली होइन।
ए तिन चारवटा छ त भाइ। फागुनमा बिहे गर्ने भन्छ केटोले, सबैलाई निम्तो, चुले निम्तो,
चुलै निम्तो है, चुलै निम्तो। सो आउनु होला मेरो बिहेमा होइन, सँगै बसेर मेरो बिहे खाउँ, रमाइलो गरौँ, डिस्को हानौँ, यसरी नाचौँ होइन।
अरू केही खुवाउन नसके नि।
सो फोटो फ्रेम चाहिँ मैले कहाँ छ कहाँ छ भनेर सोच्थेँ कि होइन, फोटो फ्रेम चाहिँ यहाँनिर रहेछ क्या गाइज। हो होइन, फोटो फ्रेम कहाँ होला कहाँ होला भनेर सोच्थेँ, फोटो फ्रेम यहाँ रहेछ। सो गाइज मैले यो पनि देखेको थिएँ फोटो भिडियोमा, तर म आइपुगेको थिइनँ। फाइनली आइपुगेँ म यो ठाउँमा पनि होइन। गाइज टक्क भएर यो पनि मैले फोटोमा मात्र देखेको क्या, फोटो देखेको, तर आज आइपुगेँ होइन। यसरी घुमन्ते परियो, त्यही भएर कता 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 आइपुगिरहेको हुन्छु होइन, टक्क पारेर छिटो छिटो। यस कस्तो मजाले जोडेको है। गोल मात्र हल्का हल्का त बालुवा पनि मिक्स गरेको छ, तर त्यति साह्रो छैन है। सो गाइज देखि नै हाल्नुभयो होला, यस्तो छ है। रक गार्डन चाहिँ यहाँसम्म रहेछ, बोर्डर पनि टक्क बनाएको छ। सो गार्डनमा ढुङ्गै ढुङ्गाको बगानमा हामी 3 भाइ आएर मजाले हावा खाँदैछौँ। हावाले देख्नु सक्नुहुन्छ होला होइन गाइज, कति मजाले मेरो कपाल उडाइदिइरहेको छ क्या। कपाल त राम्रो छैन होइन, तै पनि कपाल उडाइदिइरहेको छ। सो त्यस्तै हो। सो अब रक गार्डन घुमेको त भिडियो देखि नै हाल्नुभयो होला होइन, धेरै लामो भएन, यस्तै छ। सो छिटो मिठो बनाउने, टक्क बनाउने होइन, मिठो त छैन, छिटोको चाहिँ छ। सो अब त्यस्तै हो, सपोर्ट गर्नु नछोड्नु होला होइन। तपाईँहरूलाई त थाहा नै भइसक्यो होला, मेरो मोनिटाइज भइसकेको छ होइन, अलिक भ्युज मात्र कम गइरहेछ। सो भ्युजमा पनि सपोर्ट गरिदिनु होला, अनि सक्दो तपाईँहरूको साथीहरूलाई पनि सेयर हानिदिनु होला। सो अनि खोटाङको रोजन भन्ने मान्छे यसो ठाउँ ठाउँमा पनि कुरा चलोस् न होइन, खोटाङ बाक्सिलाको हो। सो अब त्यस्तै हो, आजको भिडियो चाहिँ यति नै भन्दै म तपाईँहरूबाट बिदा माग्छु। So see you in next vlog है त गाइज।